यहाँ उयो खोल्न।
के?
सिरानी। डराएको।
के हो यो? कसको फोन हो?
नचाहिने भने यहाँले मात्र।
मोबाइल नचला अहिले तेरो बाबु त नि।
मुटुकै ढुकढुक भयो त के भएछ भनेर दुईजना हेर्दा त।
खोल खोल खोल।
मोबाइलै छ त यहाँ चाहिँ कसको हो?
तेरो लागि गिफ्ट गरेको, फोन बिग्रियो फोन बिग्रियो भने होइन।
के हो यो?
फोन हौ यो, डिस्प्ले खोल्न।
खेलाउने मोबाइल हो क्या त? आवाजकोमा राखेको क्या यस्तो मोबाइल।
कस्तो हो?
Hello guys, welcome back to my channel. सबैलाई नमस्ते होइन, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ, म पनि सन्चै छु। आज चाहिँ फेरि केही धेरै दिनपछि नयाँ भिडियो लिएर आएको छु। के हो त नयाँ भिडियो भन्दा चाहिँ मसँग यहाँ फोन छ। यो फोन चाहिँ बुढीलाई गिफ्ट दिन लागेको। मेरो पनि भर्खरै फोन बिग्रेको थियो, डिस्प्ले गएको थियो। मैले चाहिँ आवास मोबाइल पसलबाट रिपेयर गरेको थिएँ। मलाई चाहिँ एकदम सही प्राइसमा एकदम खुसी लाग्यो, राम्रो फोन बनाइदिनु भएको छ होइन। सो तपाईँहरू पनि त्यहाँ भिजिट गर्न सक्नुहुन्छ। डिस्क्रिप्सनमा त तपाईँहरूलाई लिङ्क त छैन होला सायद, मैले लिङ्क त मागेको छुइनँ, नम्बर चाहिँ छोडिदिन सक्छु। सो छोडी पनि रहनु पर्दैन हो, चतराभरि जसले पनि दिन्छ आवास दाई भनेपछि। अब मुद्दातिर जाउँ। मुद्दा भनेको पोइन्टतिर भनेपछि यो फोनमा चाहिँ नक्कली फोन छ, डमी फोन। यो पनि आफ्नै हातले आवास दाइले आफै प्याकिङ गरेर पठाइदिनु भएको। अनि यो फोन चाहिँ मैले बुढीलाई दिएर, बुढी तिम्रो फोन ह्याङ चल्छ, टिकटक बनाउने फोन, अब छोरी मान्छे भएपछि त्यस्तै हो, टिकटक बनाउनु पर्ने हुन्छ होइन, ह्याङ ह्याङ चल्छ। अब धेरै किचिकिची गर्छ बुढा, फोनबाट टिकटक बनाउन पाइनँ भनेर। सो मैले चाहिँ यो फोन गिफ्ट स्वरूप दिन लागिरहेको छु। यो भित्र चाहिँ खेलाउनेको फोन छ, रियलमा छैन। प्र्याङ्क गर्न लागिरहेको छु। आउनुहोस्, ढिला नगरिकन बुढीलाई प्र्याङ्क गर्नलाई कस्तो रियाक्सन आउँदो रहेछ, कस्तो हुँदो रहेछ, पुरै भिडियो हेर्नु होला। अनि मन पऱ्यो भने like, comment, share and subscribe गर्न नबिर्सिनु होला गाइज। ल जाउँ। लडे लडे।
किनेको कतिमा ल्याएको?
18,000। यहाँ राख्नु न, अब दिनुपर्छ क्या तर बोला त्यसको फोन ह्याङ भएको छ क्या, ओभर ह्याङ भएको छ।
नयाँ फोन हो कि त्यही फोन बनाएर ल्याइदिएको?
नयाँ फोन हौ।
खै खोलेर हेर्छु।
अहिले खोलेर हेर्छ, अहिले खोल्ने मान्छेलाई चाहिँ बोलाउनु न। सम्झना यहाँ आइज भन्नु त, छिट्टो खुलेर आउनु त, त्यहाँदेखि त थाहा नपाउने गरी।
ओइ सम्झना, आइज न।
होइन होइन, हात धुर हात धुर।
हात धोइवरी आइज। हात धोएर त्यही मुन्टिन।
गाइज प्लान सक्सेसफुल हुने छ।
आइज सुतुम, आइज सुतुम, लम्बा गर्न आइज, आइज छिटो।
अहिले आवाज
के गर्नु?
यहाँ उयो खोल्न।
के?
सिरानी। डराएको।
के हो यो? कसको फोन हो?
नचाहिने भने यहाँले मात्र।
मोबाइल नचला अहिले तेरो बाबु त नि।
मुटुकै ढुकढुक भयो त के भएछ भनेर दुईजना हेर्दा त।
खोल खोल खोल।
मोबाइलै छ त यहाँ चाहिँ कसको हो?
तेरो लागि गिफ्ट गरेको, फोन बिग्रियो फोन बिग्रियो भने होइन।
के हो यो?
फोन हौ यो, डिस्प्ले खोल्न।
खेलाउने मोबाइल हो क्या त? आवाजकोमा राखेको क्या यस्तो मोबाइल।
कस्तो हो?
खेलाउने मोबाइल हो क्या त? आवाजकोमा राखेको क्या यस्तो मोबाइल।
कस्तो हो?
फोन हेर्दा ठ्याक्कै फोन जस्तो छ यो यसको हो क्या।
क्या एक्साइटेड भएर खोलेको त।
केही चल्दैन यो।
यो यस्तो खालको अस्ति आवाजले
डमी फोन हो क्या त।
कहाँबाट ल्याउनु भयो तपाईँले त्यसरी?
खेलाउने फोन हो क्या।
आवाज दाइकोबाटै लिएर आएको।
किन? किन?
त्यतिकै।
तँलाई प्र्याङ्क गर्नलाई।
फेरि लगिदिनु?
अह।
कति राखेको यो सिसामाथि राखेको छ नि,
यो पनि सबै आवाज दाइले नै प्र्याङ्क गर भनेर होइन।
क्या होइन मोबाइलै यस्तो अरे।
ए सुन्नु न, यो आवाज दाइले नै प्र्याङ्क गर भनेर पुरै प्याकिङ स्याकिङ सबै दाइले नै हानिदिएको क्या। यहाँ मुनि चार्जर पनि छ भाइ, चार्जर पनि दियो भनेर चार्जर खोल्न दिनु त्यहाँ।
चार्जर पनि
चार्जर चाहिँ हेर्नु न, कहाँ फालेको चार्जर हो त।
कस्तो खालको छ्या,
कति राखेको छ क्या।
साँच्चीको होला भने भाँडा मस्काइरहेको मान्छेलाई म त
अथो
फोन झार्ला तेरो छोरोले।
ढुक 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 भएका आत्तिँदै अनि म त हगो होला छोराले भनेर, म त हगो होला छोराले भनेर आएको त लास्टमा दुईजना यता हेर्नुहुन्छ, छोरो पनि यही छ। म त सुमनको पो हात काट्यो कि केही भयो होला भनेर आएको त कस्तो हौ,
कस्तो लाग्यो सरप्राइज गिफ्ट?
यस्तो दिन रियलीमा पनि आउँछ भन न।
त्यो त आइहाल्छ नि।
क्या मक्ख परेको त।
मैले सुरुमा झुकेको क्या फेरि आवाजमा जाँदा
सुसमले त अब सुसमले खेलाउँछ।
यस्तो उचाल्दा पनि वेट छ होइन, सबै त बाहिरै राखेको छ, किन यो आवाज दाइको गरेको होला भनेर क्या।
नाइ म त यो देखेर के साँच्ची पो ल्याइदिनु भयो होला भन्दै थिएँ क्या।
फाइनली मेरो सक्सेस भइसकेको छ प्लान। यो अस्ति लिएको थियो, अनि म अब त्यहाँनिर यसो वातावरण नमिलेर चाहिँ बल्ल बल्ल प्र्याङ्क गर्न पाइसकेँ।
भाँडा मस्काउँदै हतार बजार बोलाएको नि, म क्या आत्तिँदै आएको। यहाँ मुटु नि कस्तो भयो त्यहाँ यहाँसम्म तपाईँहरू हेर्नु जानुभएको छ नि त यता सुमनलाई। म त सुमनले पो हातहरू केही काटेर केही पो गर्नुभयो कि क्या जस्तो लागिरहेको थियो।
ए हात सात चाहिँ किन काट्नु हौ म चाहिँ फेरि अब।
यहाँ काट्यो कि जस्तो लाग्यो नि हौ।
कस्तो लाग्यो प्र्याङ्क चाहिँ?
हिस्सा बुढी खुस्सा भयो म।
हिस्सा बुढी।
मेरो नयाँ फोन आयो, मेरो नयाँ फोन आयो, नयाँ फोन आयो, नयाँ फोन आयो, नयाँ फोन आयो गर्दै छिटो नयाँ फोन आयो।
ल फाइनली मेरो प्लान चाहिँ सक्सेस भइसकेको छ, तर त्यति साह्रो सक्सेस एक्साइटेडवाला चाहिँ भएन। त्यही पनि फोन ओरिजिनलवाला छ, सेम छ, कुनै दुश्मनाउ छैन। यो प्र्याङ्क गर्नको लागि हाम्रो आवास मोबाइल बिक्रीमा पनि धेरै सहयोग गरिदिनु भएको छ, दाइले आफै प्याकिङ गरिदिनु भएको थियो यो फोनको लागि चाहिँ होइन। तपाईँहरूले पनि यसो त्यहाँबाट डमी फोन लगेर किनेर हात टोक्थ्यो, त्यहाँबाट डमी फोनहरू लगेर तपाईँ पनि प्र्याङ्क गर्न सक्नुहुन्छ आफ्नो मान्छेलाई, तर रियलमा पनि दिनुपर्छ दिन आएपछि। अहिले चाहिँ प्र्याङ्क मात्र।
नहीं, तू समझा नहीं।